मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपासमा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। यसको प्रभावले बुधबार बिहान कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा छिटपुटदेखि हल्का वर्षा भएको हो। बुधबार दिउँसो देशभर साधारणतया बदलिरहने पूर्वानुमान गरिएको छ। दिउँसो कोशी प्रदेश, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका धेरै स्थान तथा बाँके भूभागका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना छ। बुधबार राति भने देशभर साधारणतया बदलिरहने पूर्वानुमान गरिएको छ। देशका विभिन्न ठाउँमा राति र केही भूभागमा थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। कोशी, गण्डकी, सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा राति पनि भारी वर्षाको सम्भावना छ। साथै देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा, हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले निकालेको बुलेटिनमा उल्लेख गरिएको छ। यति बेला गण्डकीदेखि पश्चिमका केही ठाउँमा पानी परिरहेको छ। हिजो बेलुकी देशका प्राय सबैजसो ठाउँमा पानी परे पनि राति पानी पर्ने क्रम केही कम भएको थियो। बेलुका सिन्धुपाल्चोक र दोलखामा ठूलो पानी परेको थियो, तर राति भेलबाडी आउने गरी कतै पनि पानी नपरेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार आज दिउँसो र राति भने केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। मध्य प्रदेश बाहेक अरू प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले बताएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेका कारण कुनै पनि ठाउँमा एकैछिनमा पानी पर्ने र कुनै पनि ठाउँमा पानी नपर्ने सम्भावना हुने बताइएको छ। मनसुनी न्यूनचापीय रेखा सरदर स्थानको आसपासमा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। देशभर साधारणतया बदलिरहने र यसले विभिन्न ठाउँमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम र भारी वर्षा समेत गराउन सक्ने प्रणालीको विकास भएको बताइएको छ। उसो त पछिल्लो एक महिनामा मनसुन भित्रिए यता देशभर मनसुनजन्य घटनामा 674वटा विपदका घटना भएको बताइएको छ। अघिल्लो महिना जेठ 15 गते राति पूर्वबाट मनसुन भित्रिएको थियो। त्यस यता 674वटा मनसुनजन्य विपदका घटना भएका र ती घटनामध्ये 31 जनाको ज्यान गएको र 112 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बताएको छ। प्राधिकरणका अनुसार एक महिनाको अवधिमा पहिरोबाट 87वटा घटना हुँदा 25वटा घरमा आंशिक र 11वटा घरमा पूर्ण रूपमा, त्यसैगरी एउटा घर एउटा पुलमा क्षति पुर्याएको छ। यसैगरी बाढीका 64वटा घटना भएकोमा 123 परिवार विस्थापित भएका छन्। चट्याङका 82वटा घटना भएका छन् भने 31 जनाको मृत्यु भएको प्राधिकरणले निकालेको तथ्याङ्क रहेको छ। यसैबीच मौसम पूर्वानुमान महाशाखाले देशभर मनसुनी वायुको प्रभाव रहेकाले घर बाहिर निस्कँदा आवश्यक सतर्कताका साथ निस्किन आग्रह गरेको छ। महाशाखाले भारी वर्षाको सम्भावना रहेको हुँदा भुचे, बाढी, पहिरो जोखिमप्रति सतर्कता अपनाएर मात्र यात्रा गर्न आग्रह गरेको छ। मुख्यतया विभिन्न राजमार्गहरूमा एकैछिनमा भलबाढी आउने भएका कारण पनि सावधानीका साथ यात्रा गर्न महाशाखाले अपिल गरेको छ। एकैछिनमा वर्षा हुने र एकैछिनमा खोला र नदी किनारका क्षेत्रमा बहाव बढ्ने भएकाले आवश्यक सतर्कता अपनाएर मात्र यात्रामा जान महाशाखाले अपिल समेत गरेको छ। महाशाखाका अनुसार देशका विभिन्न ठाउँमा बाढी, पहिरो, भुचे लगायतका समस्या यो बर्खाको समयमा हुने भएकाले आवश्यक सतर्कता साथ यात्रा गर्न आग्रह गरेको छ। मौसमविदले आज हल्कादेखि भारी वर्षाको सम्भावना हुने बताएका छन्। उनीहरूको अनुसार 24 घण्टाभित्र 10 मिलिमिटरभन्दा कम पानी पर्नु हल्का वर्षा, 10देखि 50 मिलिमिटरसम्म पानी पर्नु मध्यम वर्षा, 50देखि माथि 100 मिलिमिटरसम्म पानी पर्नु भारी वर्षा, 100देखि माथि 200 मिलिमिटर पानी पर्नु धेरै भारी वर्षा र 200 मिलिमिटरभन्दा माथि पानी पर्नुलाई अति भारी वर्षाको रूपमा लिइन्छ। यस्तै एक दुई स्थानमा वर्षा भन्नाले सम्बन्धित प्रदेशको जुनसुकै ठाउँमा 10% भन्दा कम क्षेत्रफलमा पानी पर्ने सम्भावना देखिनु हो। यदि 10%देखि 30%सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने थोरै ठाउँमा पानी पर्न सक्छ भनिन्छ। यसैगरी 30% देखि 50% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने केही स्थानमा पानी पर्न सक्छ भनिन्छ। यस्तै 50% देखि 80% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने धेरै ठाउँमा वर्षा हुन सक्छ भनिन्छ। यदि 80% भन्दा बढी क्षेत्रफलमा पानी पर्ने सम्भावना भयो भने अधिकांश स्थानमा वर्षा हुन सक्छ भन्ने गरिन्छ। महाशाखाले हिजो आज 3 दिन अगाडि नै मनसुन जन्ने पूर्व सूचना निकालेर आवश्यक तयारी, सतर्कता लगायतको बारेमा जानकारी गराउने गरेको छ। महाशाखाको सूचना निकालेर सूचना हेरेर मात्र जुनसुकै ठाउँको यात्रा गर्न महाशाखाले अपिल गर्दै आएको छ।